चौतारा साँगाचोगढी नगरपालिका 11 पोखरेकी नानीमैया गिरीले खेतमा पानी लगाउन नपाएपछि आफू अन्यायमा परेको दावी गर्दै पानी लगाउन नदिने 7 जनालाई विपक्षी बनाई न्यायिक समितिमा उजुरी दर्ता गर्नुभयो। त्यसपछि समितिले दुवै पक्षलाई बोलाएर छलफल राख्यो। छलफलपछि विवाद टुङ्गो लगाउँदा दुवै पक्षले आफ्नो जित भएको महसुस गरेका छन्।
मुद्दा चल्दा चल्दै ठुलो ठाउँमा पुग्या भए उनीहरूलाई पनि गाह्रो हुन्थ्यो, हामीलाई पनि गाह्रो हुन्थ्यो होइन। उहाँहरूले सम्झाइ बुझाइ गरेर राम्रोसँग गरिदिनु भयो। यो चाहिँ मलाई असाध्यै राम्रो लागेको छ।
वडाले बजेट पनि अस्ति के अरे छुट्याइदिइसकेको छ। अब त्यसलाई चाहिँ त्यो पोखरी बनाएर अनि अब जतिजनाको जग्गामा लाग्ने हो नि त्यो पानी, त्यतिजनाको जग्गामा लाग्ने ठ्याक्क सहमति गरेर अनि पाइप दिनुपर्ने पाइप दिने, पोखरी बनाइदिनु पर्ने पोखरी बनाइदिने, यो सहमति भएर अनि निर्णय भएर मिलापत्र गरेर आइयो।
त्यस्तै कुबिन्डेकी चन्द्रमाया दुलालको मृत्यु पश्चात उहाँको सुन र गहनाको विषयमा भएको विवादलाई लिएर उहाँका भदा कृष्णप्रसाद नेपालले न्यायिक समितिमा उजुरी दिनुभयो। विवाद निरूपण गर्न न्यायिक समितिले दुवै पक्षलाई छलफलमा बोलायो। इजलासमा दुई पक्षबीच छलफल भएपछि मेलमिलाप भयो। मृतक फुपू दिदीको स्याहार सुसार गरेकाले विपक्षीले गरगहना फिर्ता गर्नुपर्ने फैसला न्यायिक समितिले गर्यो।
उहाँको र हाम्रोमा चाहिँ सहमति भएर लेनदेनको आर्थिक कारोबारको कुराहरू मिल्यो। त्यसपछि हामी चाहिँ पहिला जस्तो थियो त्यस्तै नै भयौँ र अहिले पनि खासै त्यस्तो नराम्रो छैन।
स्थानीय सरकार सञ्चालन ऐनले पानी घट्टा, बाली नोक्सानी, ज्येष्ठ नागरिकको पालन पोषण, जग्गाको साँच सीमा लगायतका विवादको समाधान गर्ने अधिकार न्यायिक समितिलाई दिएको छ। यसै अधीनमा रहेर नगरपालिकामा हालसम्म 109 वटा विवाद दर्ता भएका छन्, जसमा 44 वटा मिलापत्रको माध्यमबाट टुङ्ग्याइएको छ। एक फैसला गरिएको छ, अन्य केही डिसमिस तथा लगतकट्टा गरिएको छ भने बाँकी विचाराधीन र प्रक्रियागत अवस्थामा छन्।
नगरपालिका अथवा न्यायिक समिति अथवा इजलास एउटा प्रक्रिया हो। हामी त्यही विषय चाहिँ बाटोमा भेट्यो भने पनि उहाँहरूको कुरा अधिकतम सुन्ने कोसिस गर्छौँ। त्यसो हुँदा मान्छेलाई मन हल्का हुने, आफ्नो कुराहरू ए हो कि क्या हो, मैले पनि काहीँ कतै गल्ती गरेछु कि भनेर एउटा रियलाइजेसन हुने खालको अवस्था हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि न्यायिक समितिमा र स्थानीय सरकारको इजलासमा नै विषयहरू आउँछन् जस्तो लाग्छ र अहिलेसम्मको व्यवहारमा त्यो देखिएको पनि छ।
नागरिकले सजिलै उजुरी दिन सक्ने, प्रक्रिया बुझ्न सक्ने र निशुल्क सेवा पाउने भएकाले न्यायिक समितिप्रति विश्वास बढेको देखिन्छ। न्यायिक समितिको सक्रियताले गाउँ स्तरमै न्याय सुनिश्चित गर्ने स्थानीय सरकारको प्रयासलाई बलियो बनाइरहेको छ। नागरिकको समय, पैसा र तनाव बचाउँदै सामाजिक मेलमिलापमा आधारित समाधान संस्कारको विकास पनि हुँदै गएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।